वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई, नाता प्रमाणित, व्यवसायी दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झैझगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं।
सदस्यज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
गएको आर्थिक वर्षमा वडाले गरेका कामहरू, विकासहरू के कस्ता भए, प्रगति उपलब्धिहरू के भयो, छोटकरीमा भनिदिनुहोस् न।
प्रगति उन्नति धेरै भएको छ। जस्तै बाटाघाटा भए हैन, खानेपानीहरू भए, शिक्षा क्षेत्रहरू भए, अनि सामाजिक क्षेत्रमा मठ मन्दिरहरू भए, त्यस्ता अन्यथा कुराहरू धेरै पनि भएका छन्।
अब कर्मचारीहरू हुनुहुन्छ, एकातिर तपाईँहरू जनप्रतिनिधि, सम्बन्धका कुरा पनि रहन्छन्, बेला बखतमा सरसल्लाह पनि हुन्छ होला, के कस्ता कुरामा सरसल्लाहहरू हुन्छन् तपाईँहरूको?
सरसल्लाह त अब यही वाडाको बजेटको सरसल्लाह हुन्छ क्या र, कहाँ अब कुन ठाउँमा के को आवश्यकता छ हैन, त्यो ठाउँमा अब हामी सबैजना जनप्रतिनिधि भइसकेपछि आफ्नो ठाउँमा हुन्छ नि, वाडा सदस्यको नाताले हामीले सब त्यो ठाउँको आफ्नो एरिया मार्फतमा बुझेर ल्याउँछौँ।
यो आर्थिक वर्षलाई भनेर पनि तपाईँहरूले केही सोच गराउनु भएको छ होला, यसरी अगाडि बढ्ने, यो ठाउँलाई विकास गर्ने, यो क्षेत्रमा हामी पछि परेका छौँ भनेर के छ वडा सदस्यज्यू?
बिग्रेको कुन ठाउँलाई कस्तो आवश्यकता, के को आवश्यकता छ हैन, त्यो हामी त्यहाँ त्यो ठाउँमा गएर बुझेर त्यो ठाउँलाई के आवश्यकता छ, त्यसको विकास कसरी गर्ने भनेर।
मागहरू पनि आउँछन् होला, वडावासीहरूले समस्या पनि दर्शाउनुहुन्छ होला तपाईँहरूलाई, के कस्ता समस्याहरू दर्शाइरहनु भएको छ र तपाईँहरूले सम्बोधन गर्न सक्नु भएको छ कि छैन?
हजुर, अब समस्या त अब धेरै ठाउँबाट फरक फरक नै आउँछ हैन। कोही अब यो कृषि सम्बन्धी मलको लागि गुनासो गरे हुन्छ, रासायनिक मल आउँछ नि, त्यसको लागि। अब कोही खानेपानी हाम्रो यहाँ पुगेको छैन भन्नुहुन्छ, सानो सानो त्यस्तो। कोही सिँचाइको लागि भनेको छ, त्यो पनि भइरहेछ, गरिरहेछौँ। अहिलेको गएको सालमा यहीँ बनघोस्री पश्चिम तोलमा भयो सिँचाइको व्यवस्था राम्रो भएको छ।
तपाईँहरूको वडामा सिमेन्ट उद्योग पनि छ, त्यसै गरेर कर्सर बालुवा प्रशोधन उद्योग पनि रहेका छन् होइन? त्यहाँ गएर तपाईँहरूले बेला बखतमा अनुगमन पनि गर्नुहुन्छ होला, के के समस्याहरू भेट्नु भएको छ ती क्रसर सिमेन्टहरूमा, केही छ त्यस्तो?
त्यसमा समस्या अब जनताले त्यही बाटाघाटाको नाउँ ल्याएछन् क्या, हामीलाई धुलो खानु परेको छ भन्छन्। त्यो बाटो पनि अब बिस्तारै भइराखेको छ, राम्रै हुन्छ होला।
तपाईँहरूले उहाँहरूलाई बोलाएर, अध्यक्ष लगायत पदाधिकारीलाई बोलाएर भन्नुहुन्छ होला नि त, यसरी अगाडि बढ्नुहोस्, यो काम गर्नुहोस् होइन, के के समस्या छ टोलमा, सबै पहिचान गर्नुहोस्, आवश्यकताको आधारमा कामहरू गर्नुहोस् भनेर भन्नुहुन्छ होला नि, के छ, के कस्ता सल्लाह हुन्छन्
ठिक छ, हामी बजेट हालिदिनुहोस्, हामी गर्छौँ भन्नुहुन्छ क्या।
भइरहेको अवस्था छ?
भइरहेको छ।
यो दलित, गरिब, निमुखा, लैङ्गिक यो लक्षित वर्गलाई भनेर पनि तपाईँहरूले विभिन्न तालिमहरू कार्यक्रम गर्नुपर्ने हुन्छ। गएको आर्थिक वर्षमा के कस्ता कार्यक्रमहरू तालिम भए र यो आर्थिक वर्षमा कुन कुन तालिम चलाउने सोचमा हुनुहुन्छ तपाईँहरू? हजुर,
अहिलेको अवस्थामा सिलाइ कटाइ भयो, कम्प्युटर तालिम भयो होइन, अनि यो प्लम्बिङ तालिम।
गएको आर्थिक वर्षमा पनि कुन कुन तालिम दिनुभएको थियो तपाईँहरूले?
गएको आर्थिक वर्षमा पनि त्यही भयो, कम्प्युटर तालिम भयो, सिलाइ कटाइ भयो, प्लम्बिङ पनि भयो, अनि यो के भन्छन् लोकसेवा आयोगको, त्यसपछि आएर यो उद्घोषक तालिम।
त्यो दिनुभएको थियो। जानकारी दिनुभयो सदस्यज्यू, धन्यवाद हजुर।